संरक्षणमा अब पछि गएर गिद्ध मात्रै नभएर गिद्धसँग सम्बन्धित अरू अरू आयामहरूमा बृहत्तर अध्ययन गर्ने र त्यसको संरक्षणमा टेवा पुग्ने उद्देश्यले यो किताब प्रकाशित गरिएको छ। र सबैलाई पुग्ने गरी किताब छ कि छैन, अलिकति यो टाइम लिमिटेसनका कारणले गर्दाखेरि थोरै प्रतिहरू छापिएको छ। र के गरी
सर्चकर्ता गरिदिन्छ
म चाहिँ
एउटा केदार सर आउनुहोस् न।
पुस्तालाई हस्तान्तरण गर्ने, जस्तो यहाँ अब केदार सर हुनुहुन्छ, रविन्द्र सर हुनुहुन्छ, राजु सर हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई एउटा खालको कार्यभार, एउटा खालको सिकाइ हामीलाई हस्तान्तरण गर्नुभयो र अब हामीले पनि हाम्रो भएको सिकाइ चाहिँ हस्तान्तरण गर्नुपर्नेछ। त्यसले गर्दाखेरि कतिपय चाहिँ गाइडेन्स हुनसक्छ, कतिपय इन्फर्मेसन प्रोभाइड गरेर हुनसक्छ र कतिपय चाहिँ आर्थिक रूपमा पनि सपोर्ट गरेर हुनसक्छ। जस्तो हाम्रो आइबिआरको स्टुडेन्टहरू हुनुहुन्छ, अन्यत्र पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ र उहाँहरूलाई शोध अनुसन्धान गर्नको लागि सानो सानो रकमहरूको पनि अभाव हुनसक्छ। त्यस्तो बेला गिद्ध र गिद्धसँग सम्बन्धित भएर अध्ययन अनुसन्धान गर्न चाहनुभयो भने उहाँहरूलाई त्यो अनुसन्धानको त्यो उसबाट रेभेन्यू जेनेरेट के अरे रेभेन्यू नभनौँ न, बिक्रीबाट सङ्कलित रकमलाई उहाँहरूलाई हस्तान्तरण गर्ने उद्देश्य राखेको छ। त्यसले गर्दाखेरि यसको एउटा आम मान्छेसँग पुर्याउने उद्देश्य छ र त्यो सँगसँगै यससँग मूल्य जोडिएको छ। त्यसले गर्दाखेरि यो कति सफल हुन्छ मलाई थाहा छैन। म पोखरा गएँ भने गिद्धको मेरो साथीहरूसँग चाहिँ मेरो चाहिँ भेट हुन्छ। जस्तो मैले काठमाडौँ बस्यो भने त मेरो कम भेट हुनसक्छ भनी भइसकेपछि मैले प्रिन्टरलाई 60 कपी जसरी हुन्छ रातारात गरिदिनुहोस् भनेको उहाँले अनफर्चुनेटली त्यति पनि सक्नु भएछ। 10-12 प्रति कति कपी छ होइन, त्यति चाहिँ उहाँले तयार गरिदिनु भएछ। र अब गिद्धको किताबै लेख्ने चाहिँ किन जरुरी भयो भन्ने चाहिँ पहिलो प्रश्न छ। किनभने अब गिद्धका इन्फर्मेसन खोज्यो भने जति पनि अहिले त इन्टरनेटहरूमा पाउँछ होइन, खास गरी सन् 2009-10 पछि जस्तो कृष्णमणि बराल सरहरू लगायतको त्यसपछिका अरू जेनेरेसनहरू थपिँदै आइसकेपछि नेपालमा गिद्धको जानकारीमा त्यति धेरै लिमिटेसन, त्यति धेरै ग्याप थिएन। तर त्यसो भइरहँदाखेरि फेरि के थियो भने त्यसलाई अलिक प्रोपरली डकुमेन्टेसन पनि नभएको मैले आफैले महसुस गरेँ। र हामी संरक्षणमा काम गर्नेहरूको कहीँ कहीँ हामीलाई के ग्याप महसुस हुने गर्थ्यो भने हामी आफूले जानेपछि हामी एक्सपर्ट भइसकेपछि अब भयो भने कि म यसमा मलाई थाहा छ भन्ने हुन्थ्यो। तर मलाई कहिलेकाहीँ के लाग्थ्यो भने म त जान्ने छैन, किनभने म आफै कम्प्लिट त होइन, तर मैले जति जानेको छु त्यो कुरा अरूलाई सिकाएन भने मैले जानेको अर्थ भएन होइन। मैले जे बुझेको छु, मैले जे काम गरेको छु त्यो कुरा अरूसँग सेयर गर्न पाएँ भने भनेर मैले जानी नजानी अब जस्तो तस्तो अब पत्रिकाहरूमा, अनलाइनहरूमा, रेडियोमा, टिभीमा लेख्ने, सूचना सम्प्रेषण गर्ने प्रयास गर्थेँ। र अलिक पछि आइसकेपछि के भयो भने मिडियाको पनि फेरि आफ्नै लिमिटेसन हुने भयो होइन। कान्तिपुर दैनिकीलाई चाहिँ 1000 शब्दको पठाउनु पर्ने भयो, 1200को पठाउनु पर्ने भयो, त्यहाँभन्दा बढी त उहाँहरूको त्यो स्पेसमा अट्दैन होइन। अनलाइनमा छाप्यो भने 2000 2500को शब्द हुने होला। अनि अलि स्वतन्त्र भएर आफ्नो कुराहरू पनि लेख्न नमिल्ने होला, उहाँहरूको आफ्नै परिधि हुनसक्छ भन्ने भइसकेपछि मैले एउटा किताब छाप्ने चाहिँ गत वर्ष नै त्यसको मैले एउटा योजना बनाएको थिएँ। तर अब विभिन्न कारणले, विभिन्न कारणभन्दा पनि नढाँटी भन्दा चाहिँ खास गरी त्यो पब्लिस गर्ने पैसा नभएर आर्थिक समस्या भइसकेपछि त्यो गत वर्ष रोकियो। अनि बिचमा यसो सोच्दै गएँ, यसो सोच्दै गएपछि लेख्नुपर्छ कि लेख्नुपर्छ कि भन्ने भयो। अनि त्यसलाई मैले कन्टिन्यू गर्ने प्रयास गरेँ होइन, लेखेर लेख्ने कन्टिन्यू गर्ने प्रयास गरेँ। अनि मैले श्रीमती घरसित पनि सरसल्लाह गरेपछि यसलाई चाहिँ छाप्नुपर्छ कि भन्ने भयो। अनि छाप्ने कुरा भइसकेपछि अब कस्तो छाप्ने, के छाप्ने, के खास इन्फर्मेसन दिने भन्ने भयो। अनि मैले यसलाई चाहिँ दुई भागमा बाँडेँ। म त्यति बेला मैले राजु सरसँग पनि कुरा गरेको थिएँ, यस्तो यस्तो खालको मैले सोचेको छु भनेर उहाँले पनि मलाई सजेसन गर्नुभयो। र यो किताब मुख्यतः सुरुमा आधा जस्तो 100 पेजको छ। 100 पेजमा करिब करिब 45 या 40 पेज जति सुरुमा चाहिँ गिद्धका जानकारीहरू छ होइन, गिद्ध के हो, कस्तो छ यसको सम्बन्ध होइन, कसरी यसको उत्पत्ति विकास भयो होला अथवा यसले हामीलाई के भूमिका निर्वाह गर्न सक्छ भन्नेमा छ। त्यसपछि आधा जस्तो चाहिँ कतिपय मेरा अनुभवहरू छ, तर त्यस्तो अनुभवै सेयर गर्ने गरी त्यति ठुलो विज्ञ, त्यति टाइम स्पेन्ड गरेको मान्छे त म होइन, तर मैले जे देखेँ तिनीहरूलाई चाहिँ नोट गरेर र कतिपय चाहिँ फेरि पहिला कहीँ छापिएकाहरूलाई पनि कम्पाइल गरेर त्यो चाहिँ त्यसलाई चाहिँ एउटा प्रकाशित गर्ने चाहिँ जमर्को गरेँ। र यसको उद्देश्य के हो भन्नेमा चाहिँ टु the point भन्दा यसका दुईवटा उद्देश्य छ।
एउटा उद्देश्य त गिद्धसँग भएको जानकारीलाई कम्प्रिहेन्सिभ रूपमा सबै माझ पुर्याउने एउटा उद्देश्य छ। फेरि त्योसँग विरोधाभास हुने अर्को उद्देश्य छ। त्यससँग विरोधाभास हुने अर्को उद्देश्य के छ भने सबैको पहुँचमा पुर्याउने त मैले भनेको छु, तर मैले त्यसको मूल्य राखेको छु, होइन। त्यो किताबको मूल्य चाहिँ 550 रुपियाँ मैले राखेँ। र मैले एउटा के सोच बनाएँ भने यो किताब बिक्री भएर अब यसको त म किताब बेचेर त्यसको लगानी उठाउने, त्यसबाट नाफा कमाउने अथवा किताबबाट मैले आय आर्जन गर्ने त मेरो त्यो क्षमता पनि होइन, त्यो सोच पनि होइन, त्यो मैले ल्याकत पनि राख्दैन। तर
सर, सबैले किताब बोक्यो, ताली पनि बजाउने।
होइन यसमा यही, यसमा यो
दाहिनेमै हो।
ल, एकचोटि ल।
ल। ल है, गिद्धको मेरोबाट पनि खिचिदिनु होला अमृतजी।
Okay sir.
अब
बिचमा हेर्ने, ऊ त्यो ठुलो क्यामेरामा।
बिचमा हेर्नु न सबैले। हो।
अब उता
होइन, फेरि विशेष जलपान छ अरे समापन।
होइन, यो पछाडि विशेष जलपान।
दुईटा गिद्धहरूसँग बसिरहेको।
अहिले भने सही आयो फेरि।
अब त्यहाँ एउटा लाटो कोसेली पनि जाऊ न, लाटो कोसेली र उल्लु
अब मैले पनि हाल्नै पर्यो फेरि। ल मेरो पनि लेख्नुहोस् है।
पिँढी हुन्छ होइन सर?
जाउँ, समापन बाँकी छ कि कस्तो?
जाम
जोक सोक सबै तिम्रो 500 फिर्ता होइन?
सरे मुक्त भयो है बाबा।
सरले पुरा हेर्नुहुन्छ नि साहित्य।
यहाँ हुन्छ क्या यहाँ?
होइन, अझ साहित्य फुराउनु त सबैले 550 दिए। मनसार भाइ 550 दिए।
हजुर
होइन, फिर्ता भयो 50 रुपियाँ।
भएन, फिर्ता भयो 50।
फिर्ता भइसक्यो।